भगवान।
सबैजना बसिदिउँ होला सानन्दपूर्वक। अब हेर्नुहोस्, यहाँ दानको महत्व धेरै बताउनु भगवानले गरुडलाई। हेर, दानद्वारा के हुन्छ? समयको अथवा सम्पत्तिको शुद्धिकरण हुन्छ भन्नु। ल ल राधे ल हल्ला नगरौँ ल। हेर्नुहोस्, दानद्वारा के हुन्छ? सम्पत्तिको शुद्धिकरण हुन्छ। कमाएको दशांश दान सबैले गर्नुपर्छ। दशांश भनेको 100 कमाइयो भने 10 रुपैयाँ। अब दानले के हुन्छ बुझ्नु होला। यहाँ हेर्नुहोस्, हाम्रो याचना, हाम्रो कर्तव्य, हाम्रो परिणाम, हामीले कमाएको हाम्रो जीवन के हो भन्ने कुरा यहाँ भन्नुहुन्छ। हेर, दानद्वारा अन्तःकरण शुद्ध हुन्छ, दानद्वारा यी हातहरू पनि पवित्र हुन्छन्। हेर्नुहोस्, त्यसैले हामीले कमाउने त्यही कुरा हो हजुर, जुन कुरा साथमा जान्छन्। त्यसैले अरू सम्पूर्ण कुरा छोडिन्छन्, त्यागिन्छन्, हैन। त्यसैले साथमा जाने भनेको पुण्य र पाप लिएर जाइन्छ हजुर। त्यस आयु थोरै लिएर आएका छौँ, किनभने यहाँ मात्रै खाएर हुँदैन, माथि पनि खानुपर्छ। गुरुहरूले भन्नुहुन्छ क्या, असली घर छ अन्तै, अहिले रित्तो छ खाली, त्यस घरमा गई बस्नु पर्ने छ तैले, त्यहाँ पनि यहाँको झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई। यहाँ मात्रै खाएर हुँदैन, त्यहाँ पनि खानुपर्छ। यहाँ मात्रै बसेर हुँदैन, त्यहाँ पनि घर चाहिन्छ। त्यसैले यहाँको लागि त धेरै कमायौँ हजुर, हामीले माथिको लागि कमाउने चेष्टा गर्नुपर्छ। यहाँ त तपाईँहरू कमाइराख्नु भएको छ, प्रत्येक वर्ष पुराणको आयोजना गर्नुहुन्छ, पत्रम पुष्पम फलम तोयम जे भए पनि सहयोग गर्नुहुन्छ। हजुर हेर्नुहोस्, हाम्रो शास्त्र के भन्छ भने बुझ्नु होला, जति व्यक्तिलाई खुवाएर जति व्यक्तिले हात धुन्छन् नि त्यो घरमा, त्यति भगवान प्रसन्न बन्नुहुन्छ अरे क्या। वर्षको हजारौं व्यक्ति आउन्, हजारौंले मुख जुठो पारुन् र हजारौंले त्यो जुठा हात घरमा धोइदिउन् अरे क्या। भगवान प्रसन्न बन्नुहुन्छ, अरू केही चाहिँदैन हजुर। यहाँ बन्धुहरूले हजारौं व्यक्तिलाई भोजन गराउनु भएको छ, बडा आनन्द आउँछ, बडा प्रेम आउँछ। त्यसैले यहाँ चाहिँ यही दानका महत्वहरूलाई बताउनु भयो। अब हामी गृहस्थीले के गर्ने भनेर नित्य क्रिया बताउनुहुन्छ र आशौच निर्णय बताउनु भयो। हेर्नुहोस्, हामी गृहस्थीले कति बजे उठ्ने भन्नुहोस् त? 7 बजे, 5 बजे, 4 बजे, कतिखेर उठ्ने? ब्रह्म मुहुर्त भन्छ क्या। ब्रह्म मुहुर्त भनेको सूर्योदय हुनुभन्दा 45 मिनट अगाडि नै ओछ्यान छोड्नुपर्छ गृहस्थीले। राधे राधे, हैन? अनि उठेर के गर्ने? प्रातः स्नानेन पूयन्ते एपि पापकृते हि तत् तस्मात् सर्व प्रयत्नेन प्रातः स्नानं समाचरे। पहिला हात हेर्ने उठेर कसरी हेर्ने? कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते कर दर्शनम। पहिला हातको दर्शन गर्ने अनि त्यस पछाडि गएर पहिला स्नान गर्ने, पवित्र स्नान हुने, शरीर शुद्ध हुन्छ। त्यस पछाडि के गर्ने? हामीलाई गायत्री मन्त्र दिनुभएको छ गुरुहरूले, ब्रह्म गायत्री, लक्ष्मी गायत्री प्रदान गर्नुभएको छ। त्यो गायत्रीको चिन्तन गर्ने अनि भगवानको सेवा गर्ने विशुद्ध कस्तो भावनाले भन्दा यहाँ भन्नुभयो अलक्ष्मी काल कर्णी च। के भन्नुभयो? भगवान हामी गृहस्थीले गर्ने दुई चारवटा कर्म छन् क्या।
के छन् भन्दा एकादशी व्रतम गीता गंगाम्बो तुलसी दलम विष्णु पादाम्बो नामानि मरणे मुक्ति दानी च। गरुड पुराणले के भन्छ, यदि मरेपछि मुक्ति चाहन्छौ भने यति काम गर। के गर भन्दा एकादशीको व्रत गर। राधे राधे। के को व्रत? एकादशीको व्रत गर। गर्ने गरेका छैनौ भने सुरु गर। अब एकादशी आउँदैछ, गर्ने गरेका छौ भने गरिराखौँ। कहिलेसम्म भन्दा 80 वर्ष उमेरसम्म एकादशीको व्रत गर्नै पर्छ, नगर्दा दोष लाग्छ। किनभने हाम्रो सनातनको मूल भनेको एकादशी हो। हजुर, भगवान विष्णुको व्रत हो एकादशी भनेको। हेर्नुहोस् कति राम्रो कुरा भन्नुभयो, यथा तरुमूल निषेचनेन तृप्यन्ति तस्कन्ध भुजोपशाखा। हेर्नुहोस् के भन्नुभयो, रुखलाई तृप्त गर्नु छ, रुखमा फल फलाउनु छ भने जल कहाँ हाल्नुपर्छ? जरामा, फेदमा होइन। रुखको हाँगामा जल हाल्दाखेरि फल फल्छ? फल्दैन। सनातनको मूल जरो को हो? भगवान नारायण। नारायणमा जल हाल्नुहोस्, अरू देवता आफै तृप्त हुन्छन्। राधे राधे। त्यस्तै यो शरीरलाई पुष्ट गर्नु छ भने कहाँ खुवाउनु पर्छ? मुखमा। क्या नाकलाई खुवाएर हुन्छ? मुखलाई खुवाउनुहोस्, आँखा पनि अघाउँछ, कान पनि अघाउँछ, खुट्टा पनि अघाउँछन्, सबै अघाउँछन् नि होइन? त्यसैले हाम्रो मूल भनेको मुख भनेको भगवान नारायण, भगवान विष्णु होइबक्सन्छ। अनि भगवानलाई खुवाएपछि अरू इन्द्रियहरूलाई बारम्बार खुवाउनु पर्दैन। त्यसैले भन्नुभयो के गर्नुपर्छ? एकादशीको व्रत गर्नुपर्छ। दोस्रो के गर्ने? तुलसीको सेवा। हामी गृहस्थीका घरमा तुलसीका मोठ हुनै पर्छ। तुलसीको सेवा भगवानको सबैभन्दा प्रिय वस्तु तुलसी। कचित तुलसी कल्याणी गोविन्द चरण प्रिय। भगवानलाई प्रिय वस्तु तुलसी। तुलसीको सेवा 2 नम्बरमा। 3 नम्बरमा शालग्राम भगवानको सेवा। राधे राधे। शालिग्रामको सेवा। शालिग्राम केवल विश्वमा कहाँ प्राप्त हुन्छ? गण्डकी नदीका तटमा। हेर्नुहोस्, त्यसलाई शालग्राम क्षेत्र पनि भन्ने गरिन्छ। त्यस्ता शालग्रामलाई घरमा ल्याएर भगवानको सेवा गर्नुपर्छ। अब सेवा कसरी गर्ने? बिहान उठ्ने, स्नान गर्ने, पवित्र भएर अनि भगवानलाई पहिला उठाउने। के भनेर? बिहानी भयो बिउजनो होसे मुरारी, कृपा गर्नुहोस् नाथ आँखा उघारी, छरी लालीमा रम्य रश्मि माली, उदाइरहेछन् उज्यालो फिजारी, हट्यो रातको गाढा कालो अँधेरी, उदाइरहेछन् सृष्टिको रूप फेरि, चराले गरे नाथको कीर्ति गान, चल्यो स्वच्छ हावा उषाको निधान। भगवानलाई उठाउने अनि भगवानलाई स्नान गराउने, त्यो भगवानलाई स्नान गराएको जल गृहस्थ आफूले खाने हैन, अनि भगवानलाई तिलक गरिदिने, भगवानलाई भोग लगाउने, त्यो प्रसाद आफूले भक्षण गर्ने। भगवानलाई भोग लगाएपछि के हुन्छ? त्यो पदार्थ रहँदैन, के हुन्छ? प्रसाद बन्दछ। प्रसाद भनेको के हो भन्नुहोस् त? प्रसाद केलाई भन्ने? हामी हेर्नुहोस्, एउटा फल किन्छौँ बजारमा, यो स्याउ दिनुहोस् न भनेर किन्छौँ क्या। अब त्यही स्याउ बोकेर यहाँ म पुराणमा आउँछौँ, अनि त्यो स्याउको फल लगेर भगवानलाई अर्पण गर्छौँ, अनि भरे त्यही स्याउ घरमा लगेर के भन्छौँ? यो स्याउ हो भन्दैनौँ, यो पुराणको प्रसाद हो भन्छौँ। राधे राधे हैन। प्रसाद भनेको के हो भन्दा बुझ्नु होला, आज एउटा कुरा त बुझ्नुहोस्। प्रसाद भनेको प्रसादस्तु प्रसन्नता। जुन कुरा खाँदा, जुन कुरा पाउँदा मन आनन्दले भरिन्छ, मन प्रसन्न हुन्छ, त्यसैको नाम हो प्रसाद। हेर्नुहोस्, त्यसैले त्यो भगवानलाई भोग लगाएका प्रसाद आफूले ग्रहण गर्नुहोला। अनि हेर्नुहोस्, विशेष रूपले हामीले कलीमा हेर्नुहोस्, विशेष फल दिने भनेको ब्राह्मण भोजनले। एकादशीको व्रत गर्नुहोस्, द्वादशीको दिन ब्राह्मणलाई बोलाउनुहोस्, अन्नदान गराउनुहोस् अथवा भोजन गराएर आफूले पारायण गर्नुहोस्। यो हो व्रतको नियम। हेर्नुहोस्, ब्राह्मण भनेको भगवानको मुख हो। ब्राह्मणलाई अरू कुराले अगाउन सकिँदैन कि सकिन्छ? ब्राह्मणलाई दक्षिणाले भयो पार्न सकिँदैन। हजुर, कि सक्नु भएको छ? लु भयो जजमान, दक्षिणा धेरै दिनुभयो, मलाई धेरै भयो भन्छन् ब्राह्मणले। ओहो, बरु लाखौँ दिनुहोस्, सफारी बोलाइन्छ, अटो बोलाइन्छ, लिएर जाइन्छ, तर छोडिनेवाला छैन। ब्राह्मणलाई तृप्त गर्नु छ भने भोजनद्वारा तृप्त गर्नुपर्छ। मैले भनेको होइन, भगवान भन्नुहुन्छ। के भन्नुहुन्छ? अग्निदो मुखतोयं वै भगवान सर्वयज्ञ भोग इजेत हविषा राजन यथा विप्रमुखे हुतैः। भगवानका दुईटा मुख छन्, एउटा अग्नि, अर्को ब्राह्मण। यी दुईटा मुखबाट म खाने काम गर्छु भन्नुहुन्छ भगवान। कसरी खाने त भन्दा अग्निलाई के गरिन्छ? तिल हालिन्छ, जौ हालिन्छ, चामल हालिन्छ, घिउ हालिन्छ, चरु बनाइन्छ अनि अग्निमा स्वाहा गरिन्छ। अर्को हुन्छ ब्राह्मणका मुखमा आहा, है, सुन्दर पकवान बनाउने अनि ब्राह्मणलाई पंक्तिबद्ध राख्ने। अनि ब्राह्मणलाई ब्राह्मण अगाएपछि के भन्छन्? भयो भयो भन्छन्। हो, त्यो ब्राह्मण भयो भनेको देखेर भगवान भन्नुहुन्छ म प्रसन्न हुन्छु भन्नुहुन्छ। यता विप्रमुखे हुँदै अग्निबाट हवन कुण्डमा म खुसी हुन्न जति प्रसन्न ब्राह्मणले खाँदा हुन्छु। राधे राधे। ल हेर्नुहोस् त, भोजनको कत्रो महत्व छ। त्यसैले कसले गर्ने? गृहस्थीहरूले गर्ने भनेर बताउनु भयो। त्यस पछाडि के गर्ने? सकिन्छ भने तर्पण, नित्य तर्पण गर्ने, गोदान गर्ने, भूमिदान गर्ने। हेर्नुहोस्, अब दान कति सकिन्छ गच्छ अनुसार, समर्थ अनुसार गर्ने। गाई दानको आफ्नो महत्व छ, भूमिदानको आफ्नो महत्व छ। आफ्ना गच्छले, आफ्ना समर्थले, आफ्ना बाहुबलले कति भ्याउँछ त्यति चाहिँ दान गर्ने है। दानद्वारा के हुन्छ? सम्पत्तिको शुद्धिकरण हुन्छ भनेर बताउनु हो। अब यहाँ के भन्नुहुन्छ हेर्नुहोस्, के भएछ भने एकजना दम्पति ब्राह्मण ब्राह्मणी साह्रै धनी व्यक्ति तर लोभी। यस दान दिन भनेपछि ओहो हात थर काम्छ कि होइन? जसले जुन कुरा जानेको हुन्छ नि त्यो कुरामा त्यसलाई नियुक्ति गर्नुपर्छ क्या। के भएछ भने एउटा भगवानले ठुलो यज्ञ आरम्भ गर्नुभयो अनि काम बाँड्ने। हेर्नुहोस्, कुनै पनि काम एक्लै सक्सेस हुँदैन, त्यसलाई कामलाई बटुवारा बाँड्नुपर्छ क्या। भर्सक कुनै पनि पुराणमा ठुल्ठुला कर्ममा एक्लै समर्थवान हुँदैन। काम बाँड्ने, तेरो काम यो, तेरो काम यो, तेरो काम यो, तेरो काम यो, तेरो काम यो भनेर ठक ठक बाँड्यो भने समयमा पनि हुन्छ र सजिलो पनि हुन्छ। भगवानले के गर्नुभयो? भीमलाई गएर भन्नुभयो, भीम दाजु, तपाईँको काम भनेको के हो? यो यज्ञमा आएका व्यक्तिलाई खुवाउने काम तपाईँको जिम्मा भन्नुभयो। किनभने भीम आफू पनि टङ्ग खानुहुन्थ्यो, जसले खान जानेको छ त्यसले खुवाउन पनि जानेको हुन्छ कि होइन? जम्मै दुईटा रोटी खान्छ, त्यसलाई भान्सा राखिदिनुहोस् त के गर्छ? राधे राधे, यसो एउटा रोटी हालिदिन्छ अनि फेरि खाने कुरो भनेर सोध्छ। अब खाने भन्ने पऱ्यो, अर्को हालिदिन्छ एउटा, फेरि कति ताली मार्नु लाज हुँदैन। त्यसैले जसले खान जानेको हुन्छ उसले खुवाउन पनि जानेको हुन्छ। त्यसैले भगवानले भीमलाई भन्नुभयो, भीम तिमी खान्छौ पनि र तिमीले खुवाउन पनि जानेको छ, तिमीले के गर्नु? आएका अतिथिलाई तिमीले भोजन खुवाउनु भनेर जिम्मा दिनुभएछ। अनि भन्नुभयो कर्णलाई गएर के भन्नुभयो, कर्ण तिमी दानवीर छौ हेर, त्यसैले कोषको जिम्मा जसले दिन जानेको हुन्छ नि त्यसलाई दानमा राख्नुपर्छ क्या। यसरी यिनै कुराहरू बताउनु भयो। एकजना ब्राह्मण हेर्नुहोस्, दान चन्द नाम गरेको एकजना लोभी ब्राह्मण पुरुष धनाढ्य परिवार, तर दिन भनेपछि यति सङ्कोच, यति सङ्कोच, यति सङ्कोच, के भन्ने सर, एक पैसा कहीँ जाला त गर्नु, दरिद्री क्या। अब पत्नीले गएर भने, हेर हेर पतिले कति घरमा खर्च गर्नु, पैसा पुण्य आर्जन गर्नुपर्छ, तीर्थ भ्रमण गर्नुपर्छ, कहिलेसम्म कमाउने, कहिलेसम्म यो सङ्ग्रह गर्ने, कति राम्रो कुरा भन्यो पत्नीले। हेर्नुहोस् न यहाँ भनिदिएर के भने पत्नीले भने, यो सङ्ग्रह हामीले गरेको सङ्ग्रह र मौरीले गरेको सङ्ग्रह एउटै हो भनिनु उनले। बुझ्नुभयो? मौरीले कसरी सङ्ग्रह गर्छ थाहा छ यहाँहरूलाई? बिचरा जान्छ, फुलमा गएर बस्छ, रस चुस्छ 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 अनि ल्याउँछ, अनि त्यो घारमा गएर मह बनाउँछ, बनाएर टन्न मह सिर्जना गर्छ। त्यो मह बनाउँछ मौरीले, तर मौरीले आफूले खान पाउँछ? पाउँदैन। हामी पुग्छौँ, धुवाँ लगायो, मह चट्ट काटो, ल्याएर मुख मिठो पारो आफूले, मह बिचरा मौरीले मह खान पाउँदैन। हो त्यस्तै हो हाम्रो पनि सङ्ग्रह। आज कमायो, भोलि कमायो, छोरोको लागि भनौँ, नातिको लागि भनौँ, ल्याउँदा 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 अरबौँ रुपियाँ बनायो, सम्पत्ति सदुपयोग गर्न आफूले पाइन्छ र? कहाँ पाउनु हजुर? पाइँदैन सम्पत्ति सदुपयोग गर्न। जाने दिन हुन्छ, भोलि गइन्छ नि। त्यही कुलमा कुन चाहिँ धुन्धुकारी एउटा जन्मिन्छ, भएको सम्पत्ति दुई दिनमा राधे राधे समाप्त गरिदिन्छ। बाँकी राख्छ र त्यसले? किनभने त्यसलाई परिश्रम के हो थाहा छैन नि त। त्यसैले हामीले गरेको सङ्ग्रह र मौरीले गरेको सङ्ग्रह एउटै हो। महाराज, दान पुण्य गर्नुपर्छ। यस्तो सुन्दर कार्तिकको महिना छ, हरिद्वारको नजिकै छ, गएर नुहाएर आउनुहोस्, हरिद्वार जानुहोस्, गङ्गामा स्नान गर्नुहोस्, पवित्र यसो दान पुण्य गरेर आउनुहोस् भन्दा अब पैसा खर्च हुन्छ भने जाँदिनँ भन्छ। फेरि हेर्नुहोस् है, पैसा लाग्छ भने जाँदिनँ भन्छ। पत्नीले भने लाग्दैन महाराज जानुहोस्, गङ्गा नुहाउन कहाँ पैसा लाग्छ, जानुहोस् नुहाएर आउनु। ए बिना पैसाको मलाई पुण्य प्राप्त हुन्छ भनेर जान्छु भन्ने भयो उसलाई। जाने विनिमय गरौँ। अब पत्नीले विचार गर्ने, यत्रो लामो बाटो छ, श्रीमान भरे हिँड्दै पुग्छन्, खर्च गर्ने भयो भने भाडा दिनु पर्यो भनेर यसो भाडा निकालेर श्रीमतीले हातमा राखिदिनु, ल महाराज जानुहोस्, यो भाडा तिर्नु होला, यो जाने भाडा, यो आउने भाडा, यो यसो बाटोमा खाने पैसा भनेर दिनुभयो पत्नीले। पत्नीले दिएको त्यो भाडा बिचरा खर्च गरेर हिँड्दै हिँड्दै गयो बिचरा। लोभ त्यत्रो क्या, घरभरि सम्पत्ति छ। हिँड्दै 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 गयो, 10-12 घन्टामा पुग्यो हर्की पौडी बनारस, के अरे हरिद्वार। अब उसले विचार गरौँ, हर्की पौडी गङ्गामा गएर नुहायो भने पण्डा चन्दा माग्न आइपुग्छ। अब कहाँ चाहिँ पण्डा आउँदैन भनेर यसो हेरेको मसान घाट देखेछ उसले। पण्डा यहाँ चाहिँ आउँदैन, यहाँ गएर नुहाउनु पर्यो भनेर गयो मसान घाटमा। हेर्नुहोस् कति दरिद्री क्या मान्छेको। मसान घाटमा पण्डा माग्न आउँदैन भनेर मसान घाट गयो नुहाउन भनेर, लास पोल्दै थिए, छिरो आफू भने गङ्गामा स्नान गर्न। भगवानले विचार गर्नुभयो र आफू एउटा भगवानले वनमा नै आफूलाई पण्डा बनाउनु भयो क्या। भगवानले आफ्नो स्वरूप लिनुभयो, पण्डाको स्वरूप। जानुभयो ती ब्राह्मणका नजिकै जानुभयो, जुन ब्राह्मण मसान घाटमा नुहाइरहेका थिए, गएर भन्नुभयो, हे ब्राह्मण देवता नमो नमः। ब्राह्मण छक्क परे, तपाईँको हो भन्दा म पण्डा हो। ओहो, मसान घाटमा पनि तिमी आउँछौ? हे महाराज, म प्राय आउँदिनँ, तर यहाँ कहिलेकाहीँ म आउँछु, जहिले पनि म आउँछु। म आउँदाखेरि त यहाँ धनी धनी व्यक्ति मात्रै नुहाउन आएका हुन्छन्, त्यस्तै तपाईँलाई पनि यस्तो हेर्दाखेरि तपाईँ धनी हुनुहुँदो रहेछ भन्ने मैले थाहा पाएँ, त्यसैले तपाईँसँग केही चन्दा माग्न म आएको, दान पुण्य गर्नुपर्छ। गङ्गाको फल चाहनुहुन्छ भने, गङ्गा नुहाएको फल चाहनुहुन्छ भने के गर्नुहोस्, दान पुण्य गर्नुहोस् महाराज भनेर आज के गर्नुभयो, भगवानले ती ब्राह्मणसँग याचना गर्नुभयो। त्यो ब्राह्मण के म दिन्न भन्छ, म दिन्छु र मरेकै दिन्न भन्छ। हेर त्यसो भए ठिकै छ, गङ्गा स्नान गरेको पुण्य प्राप्त तिमीलाई गर्नु छैन भने नदेऊ भन्नु। त्यसो भए बाँकी दिन्छु हुन्छ, बाँकीले चल्छ भन्छ। भगवानले भन्नुभयो ठिक छ, बाँकी भए पनि देऊ भन्नु। उसले भन्नु ठिक छ, अब म 6 महिनामा तिमीलाई तिर्छु, एक पैसा मैले दान गरेँ भनेछ। हेर्नुहोस् के भन्नु, 6 महिनामा तिर्छु, मैले तिमीलाई एक पैसा दान गरेँ भनौँ भगवानलाई। भगवान पण्डाको स्वरूपमा बस्नु भएको छ। भगवान मुसु मुसु हाँस्नुभयो अनि स्नान गरौँ, बिचरा फर्केर गयो घरमा। 6 महिना बित्यो। अब भगवानले विचार गर्नुभयो जानु पर्यो भनेर 6 महिनामा जानुभयो, माग्न एक पैसा माग्नु परेन, दिन्छु भनेको छ। भगवान पण्डाको स्वरूप बनाएर घर पुग्नुभयो। ढोका ढकट पार्नुभयो, श्रीमती बाहिर आइन्। खै अनि ती दानचन्द ब्राह्मण कहाँ गए भनेको भित्र सुतिरहेका छन्। बोलाइदिनुहोस्, उहाँले एउटा बाँकी दान गर्न आउनु भएको छ, म हरिद्वारबाट आएको पण्डा भन्नुभयो भगवान्ले। भित्र गइन् पत्नी, पतिदेव पतिदेव तपाईँले दान पनि बाँकी गरेर आउनु भएको छ? छ। हो, पण्डा बाहिर आएको छ। ए आएको छ, त्यसो बिरामी छ भनिदियो भनेर। हेर्नुहोस्, भगवानलाई आएर पत्नीले भने मेरा श्रीमान बिरामी हुनुहुन्छ भन्दा भगवानले भन्नुभयो, हेर ओहो बिरामी मान्छेलाई छोड्नु हुँदैन, म डाक्टर लिएर आउँछु भन्नुभयो भगवानले। फेरि पत्नी भित्र गई, महाराज डाक्टर ल्याउँछ अरे त्यसले भन्दा मरो भनिदियो भनेर भन्यो। मरो भन्दा त बरु फर्केर जाला नि होइन। अब पत्नीले विचार गर्यो, हुँदैन, त्यस्तो असत्य बोल्दिनँ म, हेर मलाई प्राण रोक्न आउँछ, म 1 घन्टा प्राण रोक्छु, त्यसलाई के भनिदियो मेरा पति मरे भर्खरै भनिदियो भनेर कराएछ। अब पत्नी बाहिर गइन्, महाराज मेरा श्रीमानको देहान्त भयो भनेर भनिन् पत्नीले। अब भगवानले भन्नुभयो, हो देवी तपाईँका श्रीमान मरे भने त तपाईँ घरमा एक्लै हुनुहुन्छ, यो अवस्था मैले छोड्न मिल्दैन, अब दाह संस्कार गर्नुपर्छ भनेर भगवानले गाउँभरि हल्ला गर्नुभयो। आज त दानचन्द भन्ने व्यक्ति मरो अरे, सबै मलामी जान आओ भनेर भेला पार्नुभयो मान्छे। मरेको छैन ऊ त, मर्न त। हेर्नुहोस्, प्राण रोकेर बसेको छ ढ्याप्पसँग निधार। अब बाँस काट्नु हो होइन, सबै कुरा तयारी भयो, सबै ओढ्ने हो, सबै ल्याउनु हो। अब त्यसलाई लिएर राख्यो त्यहाँनिर, कपडा ओढाइयो, शङ्ख बजाइयो, मसान घाट उठ्दैन फेरि ऊ, त्यो एक पैसा दिनुपर्छ भनेर क्या लिएर गयो, मसान घाटमा पुग्यो, चिता निर्माण बनाइयो, त्यहाँ लगेर राख्नु हो, आगो लाउने बेला हो, हेर्नुहोस् र पनि उठ्दैन। अब भगवान नजिकै जानुभयो, यो मेरो भक्त थियो, यसलाई यो तारक मन्त्र दिनु पर्यो भनेर भगवानले कानमा जानुभयो र भन्नुभयो, ए दानचन्द महाराज म भगवान हो, तिमी उठ भनेर भन्दा यसो पुलुक्क आँखा हेरेको, त्यो पण्डालाई दिएको, च्याप्प आँखा बन्द गरिहाल्छ फेरि। ए अब भगवानले भन्नुभयो, त्यसो भए म भगवान हो भन्ने कुरा तिमीलाई विश्वास लागेन भने मसँग वरदान माग, म दिन्छु भन्नुभयो भगवानले। त्यो मरेको व्यक्ति उठेर के भन्छ भने, ए ब्राह्मण पण्डा, तिमीसँग म वरदान के माग्छु भने जुन मैले एक पैसा दिन्छु भनेको थिएँ त्यो मलाई फिर्ता गर, म त्यही चाहन्छु भन्नु अन्तिम। हेर्नुहोस्, आउनुहुन्छ भने हेर, सम्पत्ति हामीले प्राप्त गरेका छौँ भने आफ्ना बलले सम्पत्ति कमाएको होइन हजुर, भगवानले दिनुभएको हो। सम्पत्ति हामीसँग छ भने त्यो सम्पत्तिको सदुपयोग गर्नुपर्छ। सदुपयोग कसरी हुन्छ भन्दा दान पुण्यद्वारा नै प्राप्त हुन्छ भनेर यसरी यहाँ दानको महत्वलाई बताउनु भयो र भन्नुभयो, हेर, पूजये अतिथिं नित्यं नमस्ये अर्चये द्विजां मनोवाक्कर्मभिर्शान्तं स्वागतै स्वगृहं ततः। अब हेर्नुहोस्, हाम्रा चारवटा आश्रमहरू छन्, ब्रह्मचर्य, गृहस्थी, वानप्रस्थ र सन्यास। बुझ्नुहोला, 100 गए चार भाग लाउनुहोस्, 25 25 25 25, हैन? पहिलो 25 के हुनुपर्छ? ब्रह्मचर्यमा रहनुपर्छ। दोस्रो 25 गृहस्थीमा प्रवेश गर्नुपर्छ। तेस्रो 25 वानप्रस्थ हुनुपर्छ। भनेको 50 वर्षदेखि माथि लाग्यो भने के गर्ने? वानप्रस्थ हुने। वानप्रस्थ भनेको सकिन्छ भने घरलाई मन्दिर बनाउने, सकिँदैन भने घर छेउमा मन्दिर बनाउने। हेर्नुहोस्, अनि वानप्रस्थ भनेको घरमा रहेर पनि घरको किचडदेखि घरका महिलादेखि घरको बन्धनदेखि अलग्गै रहने। कहाँ कस्तो प्रकारले अरे भन्दा कमल कहाँ फुल्छ भन्नुहोस् त? हिलोमा फुल्छ। तर कमलको फुलमा हिलो लागेको हुन्छ? लाग्दैन नि हैन? हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमल स्थिति, हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु, भिन्नै छ गुणको गति। त्यसैले हामीले घरमा रहे पनि कमल जस्तै भएर बस्नुपर्छ घरमा। अनि जब 70 वर्ष क्रस भइन्छ नि, पाहुना बनेर बस्नुपर्छ, पाहुना अतिथि बनेर बस्नुपर्छ। सकिन्छ भने घरलाई परित्याग गर्ने, सकिँदैन भने घरमै बस्ने, भजन गर्ने, सुमिरन गर्ने, कीर्तन गर्ने, भगवानको चिन्तन गर्ने, सत्सङ्गमा जाने, कथा सुन्ने, कथालाई चिन्तन गर्ने, कसरी हुन्छ जीवन सुधार्ने प्रयत्न गर्नुपर्छ। हेर्नुहोस्, अन्तिम समय बिग्रियो भने मृत्यु बिग्रिन्छ, बुझ्नु होला। अन्तिम समय बिग्रियो भने मृत्यु बिग्रिन्छ, मृत्यु बिग्रियो भने माथिका लोक बिग्रिन्छन् हजुर। त्यसैले माथिलाई सुधार्ने प्रयत्न गर्नुपर्छ। कसरी हुन्छ त्यो प्रयत्न गरौँ भनेर यहाँ आज भगवानले गरुडजी महाराजलाई बताउनु भयो। बोलो भक्तवत्सल भगवानको।
कृष्ण 84 लाख घुमेर आयो मनुष्य चोलामा, जति नै धन बटुले पनि कैकोला कुलामा, जति नै धन बटुले पनि कैकोला कुलामा, कृष्णको भजन।
भन्नुभयो, अथात सम्प्रवक्ष्यामि दान धर्म मनुत्तमम् अथात नुचते पाथे श्रद्धया प्रतिपादिता। हेर गरुड, तिमीलाई अब दान धर्मको बारेमा बताउँछु भनेर बताउनुभयो। यहाँ भन्नुहुन्छ, जुन दान धर्मको बारेमा श्रवण गर्नाले, जुन दान धर्मको बारेमा चिन्तन गर्नाले के हुन्छ? सर्व पापै प्रत्यध्यताम, सबै पापबाट प्रक्षालित बन्न पुगिन्छ भनेर बताउनुभयो। हेर्नुहोस्, यहाँ भन्नुहुन्छ अगाडि गएर, न्यायले कमाएको सम्पत्तिद्वारा, जुन सम्पत्ति हामीले न्यायद्वारा सञ्चित गरेका छौँ, त्यो सञ्चित न्यायले कमाएको सम्पत्तिले हामीले थोरै मात्रै दान गर्यौँ भने यहाँ के भन्नुहुन्छ, त्यो दानले हजारौँ गुणा फल प्राप्त हुन्छ है भनेर गरुडलाई भगवानले बताउनु हो। सम्पत्ति फेरि कस्तो हुनुपर्छ? न्यायले कमाएको सम्पत्ति हुनुपर्छ। दान भनेको आफूले आर्जन गरेको सम्पत्तिबाट दान हुन्छ। होइन भने विचार गरौँ, पाँच पाण्डवले एउटा यज्ञ गर्ने भए, पाँच पाण्डवले यज्ञ गर्ने भए, त्यो यज्ञ गर्ने त्यत्रो राजा हुनुहुन्थ्यो युधिष्ठिर महाराज। अब म यज्ञ के द्वारा गरौँ? किनभने यो सारा सम्पत्ति भनेको प्रजाहरूको कर हो, प्रजाको कर मेरो हुँदैन कहिले पनि। त्यसैले यो करका सम्पत्तिले मैले यज्ञ गर्नु हुँदैन भनेपछि भगवानका आज्ञाद्वारा एकजना मरुत नाम गरेका राजाले यज्ञ गर्नुभएको त्यो ठुलो यज्ञ, त्यो यज्ञमा सबै सुनै सुन दान गर्नुभएको थियो। ब्राह्मणले सक्ने र बोक्ने जति लिएर गए, नसक्ने ती छोडेर गएका थिए ब्राह्मणले त्यो यज्ञबाट। त्यो यज्ञमा ब्राह्मणले छोडेको सम्पत्ति कसैको हुँदैन भनेर पाँच पाण्डवले त्यही छोडेका सम्पत्ति ल्याएर यज्ञ गर्नुभएको थियो। हेर्नुहोस्, त्यसैले दान गर्दाखेरि न्यायले सञ्चित गरेको सम्पत्ति द्वारा दान गर्नुपर्छ भनेर बताउनु भयो। अगाडि गएर बताउनुहुन्छ, हेर, ईश्वर प्रेरणार्थाय ब्रह्मवित्सु प्रदीयते चेतसा सत्वयुक्तेन तद्दानं विमलं शिवं भन्नुभयो। के भन्नुभयो? ईश्वरलाई प्रसन्न गर्नको लागि, हेर्नुहोस्, क्षणिक सुख पाउनको लागि होइन, भगवानलाई प्रसन्न तुल्याउनको लागि, भगवानमा भक्ति बढोस् भनेर जुन दान गरिन्छ त्यो दान कस्तो हो? विमल स्मृतः, त्यो शुभ दान मानिन्छ। हेर्नुहोस्, तेरा तुझका अर्पण क्या लागे मेरा है। भगवानको सम्पत्ति भगवानलाई यदि दान गर्यो भने के हुन्छ? तद्दान विमलम स्मृतम, त्यो दान चाहिँ उत्तम दान मान्न सकिन्छ। यसरी दानको महत्व बताउनु हो। अब हेर्नुहोस्, यहाँ भन्नुहुन्छ बारिदस्मृति माप्नोति सुख मोक्षति मन्यतम। सामान्य पुण्य चाहने व्यक्ति है, मेरो छोरो जन्मियो अथवा मेरो गुमेको सम्पत्ति प्राप्त हो अथवा मेरी छोरीले राम्रो पुण्य नम्बर लिएर पास गरिन् भनेर सामान्य व्यक्तिले चाहनाले दान गर्छ भने त्यो दानले सामान्य फल मात्रै प्रदान गर्छ। त्यसैले दान गर्ने व्यक्तिले भगवानलाई प्रसन्न तुल्याउनको लागि नै दान गर्नुपर्छ भनेर बताउनु भयो। अब कस्तो कुरा दान गर्दा के फल प्राप्त हुन्छ भनेर बताउनु भयो। दान पनि धेरै किसिमका, जस्तो सुवर्ण दान भयो, अनि तिल दान भयो, त्यस पछाडि भयो भूमि दान भयो, गोदान भयो। यो दानका आफ्ना ठुला ठुला महत्व छन् क्या। अब अगाडि भन्नुभयो, अब दानको समय पनि भन्नुभयो यहाँ। हेर्नुहोस्, सुन्दर पर्व, सबैभन्दा दानको महत्व भएको दिन भनेको वैशाख शुक्ल तृतीया, जसलाई भनिन्छ अक्षय तृतीया भन्ने गरिन्छ। अब आउँदैछ वैशाख 17 गते पर्छ सायद। त्यो दिन गरिने दान के हुन्छ? अक्षय। अक्षय भनेको नाश हुँदैन क्या। त्यसैले त्यो दानमा त्यो दिन गरिएको दान, चाहे गोदान गरौँ, चाहे जलदान गरौँ, चाहे अन्नदान गरौँ, चाहे वस्त्रदान गरौँ, त्यस्ता पवित्र दानले के हुन्छ? यस लोकमा पनि सुख प्राप्त हुन्छ र परलोक पनि सुध्रिन्छ। जति सकिन्छ घरमा ब्राह्मणलाई बोलाएर, अब ब्राह्मण कस्तो हुनुपर्छ, वेद पाठी ब्राह्मण, शुद्ध ब्राह्मण विचार गरौँ। हामीलाई प्राय गुरु सजिलो चाहिन्छ क्या, पढेको भन्दा पनि सजिलो चाहियो। हाम्रा गुरु साह्रै सजिला छन्, दक्षिणा तोक्दैनन्, एक घण्टामा श्राद्ध सकिदिन्छन्, भनेको जे पनि मानिदिन्छन्। गुरु सजिलो भएर हुँदैन, गुरु पढेको चाहिन्छ। गुरु कस्तो हुनुपर्छ भन्दा वेद शास्त्र विशुद्धकृत, गुरु वेद पढेको हुनुपर्छ, गुरु शास्त्र पढेको हुनुपर्छ। हेर्नुहोस्, त्यसैले त्यस्ता सुयोग्य गुरुलाई घरमा बोलाएर जुन हामी दिन्छौँ त्यो दानले के हुन्छ? हजार गुणा फल प्राप्त हुन्छ। यो दान दिने, अब दिने व्यक्तिलाई के हुनुपर्छ? मैले दान दिने भन्ने अभिमान पनि रहनु भएन। किनभने मान प्रतिष्ठा अभिमानले खाल्टोमा झार्छ क्या। अभिमान र विष्ठा समान हो। अभिमानम सुरापानम गौरवम महारौरवम। दिने व्यक्तिलाई अभिमान हुनु हुँदैन, मैले दिएँ भन्ने कुरा हुनु भएन। यसरी दान गर्नुपर्छ। हजुर हेर्नुहोस्, दानको महत्व यहाँ बताउनु हो। अब दान सुयोग्य ब्राह्मणलाई नै किन गर्ने, दानको महत्व जानेन भने के फल प्राप्त हुन्छ भन्दा अगाडि भन्नुभयो, वेद विष्णु वेद ज्ञानम स्वरलोको महीयते इन्द्राणां प्रमादेन दीप्ताग्निर्जायते नरः। हेर, दान तलमाथि हुनाले के हुन्छ भन्दा हामीले अगाडि श्रवण गरेका छौँ, पहिला पहिला पनि सुन्यौँ होला, एकजना राजाले डबल गाई दान गर्नाले के भए? छेपारो बनेर बस्नु पर्यो। छेपारो, गिरगिट क्या गिरगिट, छेपारो सबैले बुझ्छौँ, हामीलाई गुरुले हिन्दीमा गिरगिट भन्नुहुन्थ्यो। दान कस्तो दान हेर्नुहोस्, एक दिन के भएछ अरे भने थोरै सम्झिहालौँ। भगवानले आफ्ना छोराहरूलाई संस्कार सिकाउनको लागि जङ्गल लिएर जानुभयो, ज्ञान दिनको लागि। छोराहरू बल खेल्दै थिए, त्यो बल गएर एउटा तलाउमा कुवामा छिरो। त्यो बल निकाल्न गएका त ठुलो एउटा छेपारो कुवाभित्र बसिरहेको छ। डराए भगवानका छोराहरू। भगवानलाई गएर भने, प्रभु त्यो बल निकालिदिनुहोस् भनेर भने। अनि भगवानले यसो गएर हेर्नुभएको एउटा छेपारो देख्नुभयो। बुझ्नुभयो भगवानले यो कुनै अधोगतिमा परेको छेपारो हो भन्ने कुरा जान्नुभयो। यसो गएर स्पर्श गरिदिनु भएको, त्यहाँबाट सुन्दर एउटा पुरुष निक्ल्यो। भगवानले भन्नुभयो तिमी को हो भन्दा ती पुरुष के भन्छ? नृगो नाम नरेन्द्रोहम इक्ष्वाकु तनय प्रभो। के भन्छ पुरुष? मेरो नाम के हो? नृग हो, म राजा थिएँ। अनि के भएर छेपारो बन्नु पर्यो भन्दा मैले दान अलि मिस्टेक गरेँ। दान त गरेँ तर दानलाई एउटै दान दुई खेप गरेँ भन्छ। त्यो पनि भयो भन्दा भयो, कसरी भयो भन्दा उसले भन्छ एक दिन के भएछ भने राजा सदैव गाईदान गर्थे। बुझ्नु होला, राजा के गर्थे? गोदान गर्थे नित्य उठेर। एक दिन गोदान गरे राजाले, त्यो गाई लिएर ब्राह्मण घरमा गए। शास्त्र के भन्छ भने एउटा सूर्योदय कालमा एउटा गाई एउटा ब्राह्मणलाई मात्रै गर्नुपर्छ, एउटा ब्राह्मणलाई दुईटा गाई दिनु हुँदैन। एउटा सूर्योदय कालभरि भनेको सूर्य उदयदेखि अस्तसम्म एउटा ब्राह्मणलाई एउटै गाई दिने हो। ब्राह्मणले गाई लिए, घरमा गए, राति गोठामा बाँधे। गोठामा बाँधेर सुतेका ब्राह्मण राति गाई फुको, त्यही गाई गएर राजाका गाईका बथानमा गएर फेरि मिल्न पुग्यो। अब त्यही ब्राह्मणका गाई राजाका गोठामा गएर मिलो। भोलिपल्ट प्रातःकाल भयो, अब गाई लिएर कसैले आयो, भोलिपल्ट पनि त्यही हिजो गरेको दान आज पनि त्यही गाई दान गरे राजाले थाहा पाएन। हिजो जुन गाई दान गरे अर्को ब्राह्मणलाई त्यही गाई दान गरे भोलिपल्ट। अब यता ब्राह्मण गाई हराउने ब्राह्मण गाई खोज्दै आउँदैछ, यता गाई लिने ब्राह्मण गाई लिएर जाँदैछ, बाटोमा भेट भयो। हराउने ब्राह्मण के भन्छ, यो गाई मेरो हो, मलाई राजाले हिजो मात्रै दिएको भन्छ। ठिकै उसको कुरामा। आजका ब्राह्मण के तेरो हुँदैन, यो गाई मेरो हो, भर्खर मैले राजाका दरबारबाट लिएर आएको, दान दिए। अब दुईटैको विवाद भयो। के गर्ने त भन्दा जाउँ राजाका दरबारमा जाउँ, राजाले आफै निर्णय गर्छन् भनेर दुवै ब्राह्मण गाई लिएर दरबारमा पुगे। अब महाराज अनर्थ भयो, के भयो भन्दा हिजो गाई हराउने ब्राह्मण भन्छन् यो गाई मेरो हो भन्छ। आजका ब्राह्मण के भन्छन्, होइन यो गाई त मेरो हो, तपाईँले भर्खरै दान गर्नुभएको भन्छ। राजाले हात जोडेर भन्नुभयो ती हराउने गाई हराउने ब्राह्मणलाई, महाराज झगडा नगर्नुहोस्, म बदलामा अर्को गाई दिन्छु भन्दा ती हिजो गाई लाने ब्राह्मणले भने धेरै दान लियो भने ब्राह्मणको पुण्य क्षय हुन्छ, त्यसैले मेरो गाई यही हो, मलाई एउटा गाई भए पुग्छ, मलाई यही गाई चाहिन्छ भन्छन् हिजो हराउने ब्राह्मण। आज लिने ब्राह्मण पनि भन्छन् मलाई पनि यही गाई चाहिन्छ, अर्कोले हुँदैन भन्छ। अब गर्ने बडा दुविधामा पर्नुभयो ब्राह्मण, रिसाए, गाई ती छोडिदिए, दुईटै ब्राह्मण बाटो लागे। अब राजाबाट भुल भयो। अब के हो, जब आयु समाप्त भयो, आज ब्राह्मणले क्रोधित भएर दान छोडेका हुनाले तिनै राजा छेपारो बनेर बस्नु पर्यो। हेर्नुहोस्, त्यसैले भगवानले भन्दै हुनुहुन्छ यहाँ हेर, आज दानको भ्रान्ति भयो भने पनि दानले पुण्य प्राप्त गराउँदैन। त्यसैले विशेष रूपले दान सतर्क भएर सुयोग्य ब्राह्मणलाई नै दान गर्नुपर्छ भनेर यसरी दानको महत्व बताउनु भयो। अगाडि गएर बताउनुहुन्छ। अब हेर्नुहोस्, जल दान गर्नाले ऐश्वर्य प्राप्त हुन्छ, तिल दान गर्नाले सुख प्राप्त हुन्छ, अनि भूमि दान गर्नाले बडा ठुलो कान्ति प्राप्त हुन्छ र माथिको लोक पनि सुध्रिने गर्छ। अब हामी गोदान पनि गर्छौँ। गोदानमा सारा देवताहरूलाई दानको महत्व धेरै छ, गोदानको महत्व ठुलो छ। विशेष रूपले कन्यादान भयो, गोदान भयो, सुनदान भयो, पृथ्वी दान भयो, यो दान जीवनमा एकताले गरिन्छ। त्यसैले गर्दाखेरि अब हामी अहिले बाछी गर्ने दान गर्ने चलन छ। बाछीको हाम्रो दानको निर्णय छैन शास्त्रमा। गर्दाखेरि बाछो र बाछी सहित भएको गोदान गर्ने हो। कस्तो गाई हुनुपर्छ भन्दा अब हेर्नुहोस्, दान हामी गर्छौँ, प्राय प्राय दान कस्तो हुन्छ भने अब दान लिन भनेर ब्राह्मण जान्छ, गोदान लिन भनेर घरमा, जजमानका घरमा यति डर हुन्छ कि त्यो गाई भरे घर पुग्ने हो कि होइन, बाहुनलाई दिने भनेर यसो बल्ल बल्ल उभिन सक्ने ल्याएको हुन्छ। शास्त्र के भन्छ भने पयस्विनी तरुणी शील रूपा, गोदान कस्तो हुनुपर्छ भन्दा पयस्विनी धेरै दुध दिने हुनुपर्छ अरे, तरुणी हुनुपर्छ अरे, शील स्वभावले युक्त भएको गाई हुनुपर्छ। त्यस्ता सुयोग्य गाई उच्च कोटिका ब्राह्मणलाई दान गर्नुपर्छ भनेर यसरी गाईको दानको महत्व बताउनु भएर अब हामीले गरेका बाल्य अवस्थामा, पौगण्ड अवस्थामा, युवा अवस्थामा, वृद्ध अवस्थामा शरीरद्वारा पनि पाप हुन्छ। हेर्नुहोस्, हामीले जतिसुकै सतर्क भएर कर्म गरे तापनि कहीँ न कहीँ पाप भएकै हुन्छ क्या। किनभने पाप र पुण्यको गति सूक्ष्म हुन्छ, बुझ्नु होला। पाप र पुण्यको गति के हुन्छ? सूक्ष्म हुन्छ, सानो हुन्छ। यो पुण्य हो, यो पाप हो भन्ने कुरा हामी प्राय प्राय बुझ्न सक्दैनौँ। यसरी बुझ्नु होला, के भएछ भने एउटा कसाई रहेछ क्या, कसाई मुसलमान मुस्लिम कसाई जसले गाईलाई हत्या गरेर मासुलाई विक्रय गर्ने गर्थ्यो। एक दिन के भएछ, गाईलाई मार्न लाग्दै थियो, एकजना सन्तको आँखा पर्यो, अब दृष्टिपात भयो। सन्तले यसो हेर्नुभयो, गाईको हत्या हुन लाग्दैछ भनेर सन्तले गएर कसाईलाई भन्नुभयो, बाबु गाई हत्या गर्नु हुँदैन नि भनेर भन्नुभयो। भन्दा ती कसाईले भन्दा यो मेरो वृत्ति हो भन्नु उसले। कसाईलाई ब्राह्मणले भन्नुभयो, सन्तले भन्नुभयो, महाराज त्यसो भए म हत्या हेर्न सक्दिनँ, यो गाई म किन्छु भन्नुभयो सन्तले। कतिमा बेच्छौ भन्दा मैले 400मा किनेको, मलाई 200 फाइदा हुनुपर्छ, म 600मा बेच्छु भन्नु कसाईले। ती ब्राह्मणले भन्नुभयो म तिमीलाई 1000 दिन्छु, यो गाई मलाई देऊ भन्नुभएछ। कसाई प्रसन्न भयो। ती ब्राह्मण सन्तले के गर्नुभयो, गाई लिनुभयो, लिएर जानुभयो, घरमा गोठमा बाँध्नुभयो। अब भन्नुहोस्, त्यो मारिने गरेको गाईलाई जुन सन्तले किन्नुभयो त्यो धर्म भयो कि पाप भयो भन्नुहोस् त? धर्म भयो, किनभने गाई मर्न लागिरहेको थियो, रक्षा गर्नुभयो, किन्नुभयो, लिएर जानुभयो आफ्ना गोठमा। अब के भयो, त्यो कसाईले त्यही सन्तको 1000 लिएर म फेरि बजार गएर दुईटा गाई किनेर लिएर आयो। अब हेर्नुहोस् त, अघि एउटा मर्दै थियो, अब दुईटा मर्ने भयो कि भए? भनेको मतलब यहाँ भन्नुहुन्छ, हेर, पाप र पुण्यको गति अत्यन्त सूक्ष्म हुन्छ, यसो गर्दैमा पाप हुन्छ र यसो गर्दैमा पुण्य हुन्छ भनेर हामीले अनुमान नगर्दा हुन्छ। त्यो माधव, त्यो गोविन्द कुन गुणले प्रसन्न हुन्छ हामीलाई थाहा छैन। त्यसैले हामीले जानेर पनि नजानेर पनि अन्जानमा पनि हामीद्वारा पाप कृत्य भएका हुन्छन्। गोदान गर्नाले के हुन्छ, ती सबै पाप राशिहरू भस्म हुन्छन्। कसरी भन्दा जसरी सूर्य उदय भएपछि अन्धकारको नाश हुन्छ, त्यसै गरी गोदान गरेपछि हाम्रा शरीरका समस्त पाप राशिहरू भस्म भएर जान्छन् भनेर यसरी बताउनु भयो। अगाडि भन्नुहुन्छ, प्रयागादिषु तीर्थेषु गयाञ्च विशेषतः धर्मदानात् परो धर्मो भूतानां निह विद्यते। के भन्नुभयो? अझ विशेष गयामा गएर दान गर्नाले हैन। त्यस पछाडि हरिद्वारमा भयो, अयोध्या, मथुरा, माया, काशी, काञ्ची, अवन्तिका यस्ता पवित्र क्षेत्रमा गएर हामीले सामान्य मात्रै दान गर्न सक्यौँ भने पनि अत्यन्त शुभ फल प्राप्त हुन्छ, अन्तिममा मुक्ति प्राप्त हुन्छ भनेर यहाँ आज विशेष रूपले दानको महत्व बताउनु भयो। त्योभन्दा बढी ठुला दान भनेको विद्यादान। हेर्नुहोस्, एउटा कुनै गरिब बच्चालाई अध्ययन गराउन सक्नु, पढाउन सक्नु भने उसको आत्मा प्रसन्न हुन्छ, कति आशीर्वाद दिन्छ होला भन्नुहोस् त। हामीले पनि हेर्नुहोस्, मैले अध्ययन गरेको यही पारिपट्टि उता कोटीहोममा, त्यो राधाकृष्ण मन्दिरमा, त्यो श्यामकोटीमा मैले पढेको आजभन्दा 15 वर्ष अगाडि। म तीको विद्यार्थी हुँ। गुरुजीको स्वधाम गमन भइसक्यो, मेरो गुरु आश्रम पनि त्यही हो। हामी मुष्टिदान उठाएर खान्थ्यौँ क्या। पर इलुवाबारी भन्ने ठाउँ छ, यता टप्पु छ हैन। औँसी पूर्णिमामा मुष्टिदान प्रत्येक घरैपछि मुष्टिदान उठाएर अनि त्यो मुष्टिदान लिएर आएर भगवानलाई भोग लगाएर हामी खाएर पढ्ने गर्थ्यौँ। त्यही चामल खाएर, यहाँहरूले गरेको चामल खाएर हामी यतिको योग्य बनेका हौँ। त्यसैले विद्यादानको ठुलो महत्व छ। यिनै कुरा बताउनु हो। अब वस्त्रदानका भए, अन्नदानको भयो, यसरी आफ्ना महत्वलाई यहाँ दर्शाउनु भएको छ। अगाडि भन्नुहुन्छ म्रियमाणेषु विप्रेषु। के भन्नुभयो? हामीले दान गरेका छौँ भने अन्तिममा मृत्युको समयमा त्यो दान अगाडि उपस्थित भइदिन्छ क्या, र ती दानले हजुरहरूलाई बाटो देखाउने काम गर्छ, अगाडि डोर्याउन लिएर जान्छ, शुभ लोक प्रदान गराउँछ, स्वर्गसम्म लिएर जान्छ। अझ बढी गर्नुभएको छ भने मुक्ति पनि दिलाउँछ दानले। दानको महत्व धेरै छ भनेर यहाँ दानको महत्वलाई बताउनु भयो। दानले रोगलाई निको बनाउँछ, हेर्नुहोस्, दानले पराक्रमलाई वृद्धि गर्छ, दानले ऐश्वर्य वृद्धि गर्छ, दानले सत्सन्तानहरूको जन्म हुने गर्छन्, दानले हातको शुद्धिकरण हुन्छ भनेर यहाँ विशेष दानको महत्वलाई बताउनु भयो भनेर बताउनु भयो। अब अगाडि गएर हाम्रो अगाडि झाँकी पनि तयार छ, सायद त्यस्तै होला भन्ने मैले सूचना प्राप्त गरेको छु। 4:30 बजेको समय हुन लागिरहेको छ, विश्रामको समय।
अब विशेष यी अगाडिका कथाहरू हामी भोलिका सत्रमा श्रवण गर्नेछौँ र यति भन्दै विशेष रूपमा सम्पूर्ण कर्ता परिवारका हृदयमा भगवानले भक्तिको वृद्धि गराउनुहोस्। सबैको मनमा हृदयमा भगवानले वास गर्नुहोस्। सबैको मनोकामना भगवानले पूर्ण गर्नुहोस्। सबैका पितृहरू हाँस्दै हाँस्दै भगवत धामतिर प्रस्थान गरौँ। यो गरुड महापुराण विशेष रूपले पितृ उद्धारको लागि गरुड पुराण भनेको महाबाण समान छ, रामबाण समान छन्। अब अगाडि प्रसङ्ग हामी बेलुकाका सत्रमा सत्सङ्ग गर्नेछौँ, भजन कीर्तनमा रमाउनेछौँ, झाँकीको दर्शन गर्नेछौँ। यति भन्दै अस्तु जयतु संस्कृतम जयतु भागवतम श्री हरि रक्षतु राष्ट्रम। बोलो भक्तवत्सल भगवानको।
आयो हामी ईश्वरकै कोटीमा नारायण हो, ईश्वरको प्यारो नाम नारायण हो। ईश्वर र बाँच्नु संसारको रमिता, मर्नु र बाँच्नु संसार नारायण हो, विश्वको प्यारो नाम नारायण हो। विश्वको प्यारो नाम जपौँ सबले पुगिन्छ परम धाम, जपौँ सबले पुगिन्छ परम धाम। लक्ष्मीनारायण भगवानको, श्याम सुन्दर भगवानको।
ल आरती प्रज्वलन गरौँ। हरि ओम।
हर हर महादेव। गिरी कैलाश निवास छन् गण छन् सहचारी, शिव गण छन् सहचारी। मुण्डमाला दीन दयामा हरि हरि ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। हर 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 महादेव। वेद वर्णनमा कण कण व्यापक प्रभु, कण कण व्यापक प्रभु, महिमा तिम्रो महिमा हो। हर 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 महादेव। सच्चिदानन्द परापर सजन हितकारी, शिव सजन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी हो। हर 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 महादेव। जय शिव शङ्कर शम्भो जय।
गोविन्द दामोदर माधवेति तमेव याचे मम देव जिह्वे समागते तन्नलरे कृतास्ते वक्तव्यमेवं मधुरं सुवक्ता गोविन्द दामोदर देवा स्थानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमान यजन्त यत्र पूर्वे शान्त्यः शान्तिदेव। ॐ सकल मन्त्र पुष्पाञ्जलि समरय अधिकारी बन्धुहरूको समस्त अत्रि गोत्रीय ज्ञात ज्ञात पितृहरूको ज्ञात ज्ञात पितृहरूको यज्ञ पुरुष भगवानको जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव शम्भो। सबै
बोले भक्तवत्सल भगवानको तन मन वचनले प्रभु नाम गाओ। हरे राम हरे कृष्ण भन्दै रमा। तन मन वचनले, तन मन वचनले प्रभु नाम गाउँ। तन मन वचनले प्रभु नाम गाउँ। हरे राम हरे कृष्ण भन्दै रमाउँ। तन मन वचनले। पछि अग्निमा स्वर्ण चम्कन्छ धेरै, पछि मोहमा हुन्छ चाहना धेरै। पछि अग्निमा स्वर्ण चम्कन्छ धेरै, पछि मोहमा बढ्छ चाहना धेरै। त्यसैले प्रभु दुःख यो बुझ्न पाऊँ, त्यसैले प्रभु दुःख यो बुझ्न पाऊँ। सधैँ कृष्ण कृष्ण छुटेछु अरू के भनौँ, सधैँ कृष्ण केशव जपिरहूँ रमाऊ, तन मन वचनले प्रभु नाम गाउँ, तन मन वचनले प्रभु नाम गाउँ। हरे राम हरे कृष्ण भन्दै रमाऊ, तन मन वचनले प्रभु नाम गाउँ। हरे राम हरे कृष्ण भन्दै रमाऊ, तन मन वचनले। भक्तवत्सल भगवानको मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसोरी लाने हो, कुन मन्दिरमा जान्छु यात्री। हाडहरूका सुन्दर खम्बा, मांसपिण्डको वीणा, मस्तिष्कको सुनको छानो, इन्द्रियहरूको द्वार, नसा नदीका तरल तरङ्ग, मन्दिर आफू आपर, कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसोरी लाने हो, कुन मन्दिरमा जान्छु यात्री। साथी दर्शन किन्तु चाहिँ मिल्दैन चर्म चक्षुले कानमा। कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साग कसरी लाने हो, कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा, कुन मन्दिरमा, कुन मन्दिरमा जान्छु यात्री। भक्तवत्सल भगवानको।
श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। परात् पर परं ब्रह्मा परमात्मा स्वरूपकम् तं वन्दे भगवद्रूपं शालग्रामाय मङ्गलम्। यज्ञावतारं निजभक्तवत्सलं कृपासमुद्रं भवतापहारकम्। कौशिकीतीरे कृतनित्यनियमा श्रीमद्वरा शरणं प्रपद्ये। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल गोविन्द जय जय गोपाल जय जय
जय जय गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरि गोविन्द जय जय राधा
राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय राधा
राधा रमण हरि गोविन्द जय जय।
गोविन्द जय जय गोपाल जय जय
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय
गोपाल जय जय। गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरि गोविन्द जय जय
राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय
राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय
राधा रमण हरि गोविन्द जय।
गोविन्द जय जय। बोले गोविन्द गोपाल भगवान को। अकारण कारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तडिन्निध बडिन्निध पीताम्बरधारी मोर मुकुटधारी नित्य निकुंज बिहारी श्री राधा कृष्णका चरण कमलमा यस पाञ्चभौतिक देहलाई समर्पण गर्दै द्वारपालको भूमिका निर्वाह गरेर बस्नुभएका द्वारपाल गणेश गुरुदेव र व्यासमा बसेर माधुर्य कथा वाचनलाई श्रवण गराउनुहुने व्यास गुरुदेव हजुरहरूलाई भक्तिका माध्यमद्वारा, भगवानका भजन सङ्कीर्तनका माध्यमद्वारा मन्त्रमुग्ध बनाउनुहुने कलाकार मित्रहरू, यहाँ उपस्थित हुनुभएका भक्तिमय माताहरू, भावमय पिताहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, समाजसेवी दाजुभाइ दिदी बहिनी र यो आवाजलाई दूरदराजसम्म श्रवण गरेर बस्नुभएका जति पनि ग्रामवासी, टोलवासी, नगरवासी भक्त महानुभावहरू हुनुहुन्छ, उहाँहरू सबैलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्त महानुभावहरूलाई यो गरुड पुराणको आज द्वितीय दिवस सायंकालीन सत्रबाट सबैलाई राधेश्यामको अभिवादन गर्दै सबैलाई राधे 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 राधे। हामी भगवानका पवित्र गुणानुवादहरूलाई श्रवण गरिरहेका छौँ। दुई दिन भयो र यो गरुड पुराणको पवित्र कथालाई हामी श्रवण गर्दै र यसमा बेलुकाको सायंकालीन सत्रमा केही भगवानका कथामृत, केही ज्ञानका विषयलाई, केही भक्तिका विषयलाई बेलुका एकछिन हामीले त्यो पवित्र कथालाई श्रवण गर्दछौँ। हेर्नु, सत्सङ्ग भनेको यो भगवानको कथालाई पान गर्नका लागि यो चोला पनि बडो दुर्लभ छ। यो शरीर हामीले सहज तरिकाले प्राप्त गरेका छैनौँ। हजारौं जन्मको सत्कर्मका प्रभावले गर्दा मनुष्य चोलालाई हामीले प्राप्त गरेका छौँ र यो शरीरलाई प्राप्त गरिसकेपछि यो शरीरबाट भगवानको सत्सङ्ग, भगवानको गुणानुवाद, भगवानका पवित्र कथाहरूलाई सुन्ने हाम्रो अपेक्षा हुन्छ, चाहना हुन्छ। मनुष्यको सबैभन्दा ठुलो धर्म भनेकै भगवानको सत्सङ्ग गर्नु, भगवानको गुणानुवादलाई श्रवण गर्नु, भगवानको कथालाई श्रवण गर्नु, दुखी गरिबको सेवा गर्नु, तिनै तपाई हाम्रो लागि सबभन्दा ठुलो धर्म हो। र हेर्नु, आज यो मनुष्य चोलालाई हामीले प्राप्त गरेका छौँ। हेर्नु, यो शरीर बडो दुर्लभ छ। दुर्लभो मानसो देहिनां क्षणभङ्गुर। यो शरीर बडो दुर्लभ छ र यो दुर्लभ शरीर पाएर हामीले केही क्षण, केही समय यो मन, यो गुणानुवाद श्रवण गर्नका लागि भगवानको कथालाई श्रवण गरेर जीवनलाई धन्य बनाउनुहुन्छ। र हामी भगवानको त्यो भक्तिका विषयमा आज केही ज्ञानलाई प्राप्त गर्नेछौँ। हेर्नु, भक्ति हामीमा परमात्माको चिन्तन गर्छौँ, भगवानको भक्ति गर्छौँ, तर हामीमा भावना हुनुपर्दछ, मनमा केही संकल्प हुनुपर्दछ, म भगवानलाई चिन्तन गर्छु, भगवानको याद गर्छु, भगवानलाई स्मरण गर्छु भन्ने विषयमा भक्तिका लागि हामीलाई शरीर छ, समय छ, सबै कुरालाई प्राप्त गर्दा पनि हामीले भगवानको भक्ति गर्नलाई समय निकाल्नुपर्छ। हेर्नु, शरीर भगवानको भक्ति गर्ने समय बाल्यकालदेखि क्या, बालक अवस्थादेखि नै भगवानको भक्ति गर्ने। हामी वृद्ध भइसकेपछि, अशक्त भए पश्चात भगवानको भक्ति गर्नलाई मन लगाउँछौँ, त्यो होइन। सानै उमेरदेखि भगवानको भक्ति गर्नुपर्दछ। चङ्गा चित्त छँदै उमेर रहँदै, पैसा छँदै हातमा, व्याधिले नछुँदै र आयु रहँदै, वर्ग छँदै काखमा, आफ्नो श्रेय हुने पछि सुख हुने, धन्दा चिनी हाल है, आग लागे घरमा भएपछि त कुवा खन्दा हुने छैन। हेर्नु, भगवानको भक्ति गर्नको लागि विलम्ब गर्न हुँदैन। शरीर हुँदै, तागत हुँदै, क्षमता हुँदै, बल हुँदै, सबै कुरा आफूमा सक्षम हुँदा हुँदै हामीले त्यसको अनुकूल निकाल्नु पर्दछ, जसका माध्यमद्वारा जीवनलाई परिवर्तन बनाउन सकौँ।
जीवनलाई धन्य बनाउन सक्छौँ। हामी वृद्ध अवस्थालाई चिन्तन गर्छौँ र भगवानको भक्ति गर्नका लागि कहिले पनि उमेर पर्खिन हुँदैन। भोलि गर्छु, दुई चार दिन पछाडि गर्छु भनेर हामीले सोच्न हुँदैन। जतिखेर तपाईको मनमा जागृत हो अब म केही गर्छु भन्ने लाग्छ भने गरिहाल्नु पर्दछ। हामी भक्ति कस्तो गर्छौँ? अहेतुकी अप्रतिहता। परमात्माको भक्ति हामी कस्तो गर्छौँ अरे सज्जन भन्दा कामनाका अपेक्षा। जबसम्म हाम्रो कामना पूर्ण हुन्छ तब हामी भगवानलाई केही म प्रभु हजुरलाई केही अर्पण गर्छु है भन्ने हाम्रो भाव हुन्छ, त्यो संकल्प हुन्छ। तर त्यस्तो होइन। भगवानको भक्ति गर्नका लागि भाकल गर्ने होइन। परमात्मालाई म मेरो यो कर्म सिद्धि होस्, त्यो कर्म सफल भए पश्चात म हजुरको भक्ति गर्छु भनेर हामी परमात्मालाई जसरी भाकल गर्छौँ त्यो भाकल भगवानका भक्तले त्यो गर्न हुँदैन। निस्वार्थ भावनाले, स्वच्छ हृदयले, कुनै पनि मनमा शङ्का उपशङ्का गरौँ कि नगरौँ कि भन्ने भावना भयो भने त्यहाँ भक्ति हुँदैन महाराज, सङ्कोच भयो, सङ्कोच हुन्छ। र त्यो सङ्कोचका प्रभावले गर्दाखेरि हाम्रो भक्तिमा सफलता प्राप्ति गर्न सक्दैनौँ। हेर्नु, भक्ति कस्तो हुनुपर्दछ त? प्रहलादको चरित्रबाट ज्ञान प्राप्ति गर्न सकिन्छ। प्रहलादले आज आफ्नो परमात्माको चिन्तन गर्दा पिताजीको नराम्रो बाटोमा लाग्नुभयो, भगवानसँग द्वेष गर्नुभयो, रिस गर्नुभयो, झगडा गर्नुभयो, तर त्यही प्रहलादका पिताजी त्यस्तो क्रोधित हुनुहुन्थ्यो परमात्मासँग, तर त्यही प्रहलादको पिताजीको पुत्र आज प्रहलाद भगवानको अनन्य भक्त बने, जसलाई दुश्मनबाट ज्ञान जान्ने भयो, दुश्मनको विद्या नजानेर मेरो दुश्मनको विद्या जान्ने भयो भन्ने पिताजीलाई भयो। उनले लगेर अग्निमा हाल्ने प्रयत्न गरे, नदीमा बगाइदिने प्रयत्न गरे, भिरबाट लडाउने प्रयत्न गरे, कति पिटे, कति दुःख दिए, यातना दिए, तर प्रहलाद कहिले पनि भगवानको भक्तिबाट विमुख बन्नु भएन। हेर्नु, भक्ति त्यस्तो हुनुपर्दछ। हामी सानो चोट पर्यो, हामीलाई सानो दुःख पर्यो भने हामी के गर्छौँ? अब हामीबाट भक्ति हुँदैन सज्जन। अब त्यो पर्ने बित्तिकै म भगवानको चिन्तन गर्दिन भनेर तुरन्त तपाईँले छोड्नुहुन्छ। हेर्नु, भगवानको भक्ति गर्ने मान्छे लड्छ, पछारिन्छ, चोट लाग्छ, दुःख पर्छ। जब हर कुरामा उसलाई अप्ठ्यारोबाट सुखलाई प्राप्ति गर्दछ तब मात्र ऊ सच्चा भगवानको भक्ति बन्दछ, भक्त बन्दछ। हामी सहज तरिकाले सुख खोज्छौँ। हेर्नु, राम्रो कुरालाई प्राप्ति गर्नको लागि कि तपाईँले राम्रो रोज्नुभयो भने तपाईँले त्यो परमात्मा प्राप्ति गर्न सक्नुहुन्न। दुःखलाई प्रयत्न गर्नुभयो भने तपाईँले अवश्य भगवानलाई प्राप्ति गर्नुहुन्छ। त्यस्ता धेरै उदाहरण छन्। हेर्नु, कुन्तीले आज भगवानलाई भन्नुभयो, प्रभु जीवनमा मलाई सुख चाहिँदैन, जीवनमा मलाई धन चाहिँदैन, जीवनमा मलाई सम्पत्ति चाहिँदैन, मलाई के चाहिन्छ? विपदो नैव विपदो सम्पदो नैव सम्पदम विपदम स्मरणम विष्णु सम्पदम नारायण स्मृति। आज कुन्तीले भगवानलाई भन्नुभयो, प्रभु जीवनमा मलाई विपत्ति दिनुहोस्, जीवनमा मलाई दुःख दिनुहोस्, कष्ट दिनुहोस्, जसका प्रभावले गर्दाखेरि म हजुरलाई हर क्षण चिन्तन गर्न सक्दछु। हे कृष्ण, हे गोपाल, हे मधुसूदन भनेर पुकार्न सक्दछु। हो सज्जन, सुखलाई प्राप्ति गर्यौँ भने हामी भगवानलाई बिर्सिन्छौँ, भगवानलाई सम्झिन सक्दैनौँ सज्जन। जब दुःख पर्यो, जब कष्ट पर्यो, तब हामीले भगवानलाई आज याद गर्छौँ। कुन्तीले भनिन्, प्रभु त्यही भएर मलाई दुःख दिनुहोस्, कष्ट दिनुहोस्, जसका प्रभावले गर्दा हर क्षण, हर समय, हर घडी हे राम, हे गोपाल, हे मधुसूदन, हे कृष्ण भनेर म पुकार्न सक्छु भनेर आज कुन्ती भगवानसँग हात पसार्नुभयो।
कृष्ण भन्नुहुन्छ, हे फुपू, जीवनमा मैले मेरा भक्तले कहिले यस्तो दुःख मागेका थिएनन्, हजुर के माग्नु हुँदैछ दुःख? आज कुन्ती भन्छन् कृष्णलाई, हे कृष्ण, मलाई त्यही दुःख चाहिएको छ। हेर, सुख त धेरै प्राप्त गरे, तर तिमीलाई मैले कहिले पनि याद गर्न सकिनँ, मसँग समय भएन, अनुकूल भएन, त्यही भएर मलाई आज दुःख देऊ भन्नुभयो। आज भगवानले आज कुन्तीलाई दुःख प्राप्त गराइदिनु भयो। उनले दुःखलाई प्राप्ति गरे, दुःखलाई प्राप्ति गरिन्। आज कुन्तीले परमात्माको अनुग्रह भयो, दुःखलाई प्राप्त गरिन्। हेर्नु, भगवानको भक्ति गर्नका लागि आज दुःख हुँदो रहेछ, सुखमा परमात्मालाई प्राप्ति गर्न नसकिँदो रहेछ। सुखमा प्राप्ति गर्न भगवानलाई हामीले नसक्दो रहेछ। हेर्नु, यहाँ भक्तिका माध्यमद्वारा, भजनका माध्यमद्वारा हामीले त्यसलाई चिन्तन गर्नेछौँ। बोलिए कृष्णचन्द्र भगवानको। यसरी परमात्माको चिन्तन गरेर यो शरीरलाई भगवतमय बनाएर हर क्षण हर समय भगवानको चिन्तन गर्दै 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 हामी अगाडि बढ्यौँ भने अवश्य हाम्रो जीवन सफल हुन्छ र हामीले अवश्य परमात्मालाई प्राप्ति गर्दछौँ। र यिनै पवित्र ध्येयका साथमा अब आजको सायंकालीनको यो भगवानको भक्तिका विषयको थोरै सन्देश हामीले प्राप्त गर्यौँ। अब साथसाथमा हामी भक्ति सङ्गीतमा रम्दै दिव्य झाँकीको दर्शनलाई अवलोकन गर्नेछौँ। बोले बाल मुकुन्द भगवानको।
दिन रात सम्झनामा रुन्छ मन मेरो, दर्शन पाई काट्ने कि चौरासीको फेरो। दिन रात सम्झनामा रुन्छ मन मेरो, दर्शन पाई काट्ने कि चौरासीको फेरो। दर्शन पाई काट्ने कि चौरासीको फेरो। कहाँ होलान् मानिसको हे भक्त के राम्रो झोला, मानिसको हे भक्त के राम्रो झोला, धेरै जन्म होला कि नहोला, धेरै जन्म होला कि नहोला। मानिसको हे भक्त के राम्रो झोला, मानिसको हे भक्त के राम्रो झोला, फेरि जन्म होला कि नहोला, फेरि जन्म होला कि नहोला। कृष्ण कृष्ण हे भक्त गाइरहनु होला, कृष्ण कृष्ण हे भक्त गाइरहनु होला, मोरी जाने दुई दिने यो झोला, मोरी जाने दुई दिने यो झोला। कृष्ण कृष्ण हे भक्त गाइरहनु होला, कृष्ण कृष्ण हे भक्त गाइरहनु होला, मोरी जाने दुई दिने यो झोला, मोरी जाने दुई दिने यो झोला। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जान मनै नपार, अर्को जुनी जान मनै नपार, अर्को जुनी जान मनै नपार, हो अर्को जुनी जान मनै नपार, अर्को जुनी जान मनै नपार, अर्को जुनी जान मनै नपार, ए अर्को जुनी जान मनै नपार, अर्को जुनी जान मनै नपार। भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको के चढाउँ भन, छैन प्रभु चढाउने यो मन, इन्द्र कमल फुल। यो पापी संसारमा